नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। राज्यका थप एक विद्यार्थी युक्रेनबाट नयाँ दिल्ली आइपुगे। फँसेका विद्यार्थीहरूलाई निकाल्ने कार्य अझ तीव्र। नेशनल ग्रीन ट्रिब्युनल कोर्टमा हाम्रो सिक्किम पार्टीका अध्यक्ष डाक्टर बीना बस्नेतद्वारा दर्ता मुद्दा रद्द, उल्टै लगाइयो 5000 रुपियाँ जरिमाना। मन्त्री एमके शर्माद्वारा सोरेङमा निर्माण हुने सामुदायिक स्वास्थ्य केन्द्रको प्रस्तावित भूमिको स्थलगत निरीक्षण। च्याखुङमा निर्माणाधीन नेताजी सुभाष चन्द्र बोस उत्कृष्टता विश्वविद्यालयको समीक्षा बैठक सम्पन्न। राष्ट्रिय हतकर्घा विकास योजना अन्तर्गत प्रदर्शनी कार्यक्रमको शुभारम्भ। जिल्ला पञ्चायत सदस्य बिमला राईले दिइन् एसडीएफबाट राजीनामा। दार्जिलिङ नगरपालिका चुनावको परिणाम घोषित। हाम्रो पार्टीका संस्थापक अजय एडवर्डले हारेर पनि जिते। सहयोगी हातहरूलाई क्रसफिट सुक्खिमद्वारा आभार प्रकट। मानव उत्थान सेवा समिति रम्फू तहसिलद्वारा आरिटारमा शिवरात्रि पर्व भव्य रूपमा पालन। अब समाचार विस्तारमा। युक्रेनमा फँसेका सिक्किम राज्यका एक विद्यार्थी रोमानियाबाट नयाँ दिल्ली आइपुग्न सफल बनेका छन्। नयाँ दिल्ली आइपुगेकी सिक्किमेली विद्यार्थी ग्रेसिला लेप्चा युक्रेनको दोस्रो बृहत सहर खार्किभबाट आएकी हुन्। यसबारे राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङ स्वयंले आफ्नो फेसबुक पेज मार्फत जानकारी गराएका छन्। अन्य विद्यार्थीहरू पनि युक्रेनको सिमाना पार गरेर छिमेकी राज्य पोल्यान्ड, रोमानिया अनि हंगरी पुगिसकेका छन्। उनीहरूलाई पनि चाँडै त्यहाँबाट फर्काइ ल्याउने पहल जारी गरिएको छ। जानकारी गराइन्छ, अपरेसन गंगा मार्फत युक्रेनमा फँसेका भारतीयहरूलाई फर्काइ ल्याउन प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय वायु सेनालाई उतारेका छन्। सेनाको C-17 हेलिकप्टर युक्रेनमा फँसेकाहरूलाई लिन आज बिहान 4 बजी भारतबाट युक्रेनको छिमेकी मुलुक रोमानिया प्रस्थान गरिसकेको छ। हालसम्म नौ फ्लाइट मार्फत युक्रेनमा फँसेका मोठ 2054 जना भारतीय नागरिकलाई अपरेसन गंगा मार्फत देश फर्काइसकेको छ। विदेश सचिव हर्षवर्धन श्रृंगलाले जानकारी गराए अनुसार हाल युक्रेनको मुख्य युद्धस्थल बनिसकेको राजधानी कीभबाट सबै भारतीय नागरिक निस्किसकेका छन्। युक्रेनमा फँसेकाहरूलाई त्यहाँबाट फर्काइ ल्याउने अभियानलाई तीव्र पार्दै 3 दिनमा 26 फ्लाइट्स भारतबाट पठाउने निर्णय लिएको छ। हाम्रो सिक्किम पार्टीका अध्यक्ष डाक्टर बीना बस्नेतद्वारा ओल्ड वेस्ट पोइन्ट स्कुल परिसरमा निर्माणाधीन बहुतल्ले कार पार्किङ योजना विरुद्ध दर्ता मुद्दा कोर्टद्वारा रद्द गरेका छन्। कोर्टलाई मिसगाइड गरेको अनि कोर्टको समय नष्ट भएको उल्लेख गर्दै उल्टै डाक्टर बीना बस्नेत विरुद्ध कोर्टले 5000 जरिमाना लगाएको छ। हालको प्राइभेट ट्याक्सी स्ट्यान्ड परिसर अर्थात् पुरानो वेस्ट पोइन्ट स्कुल क्षेत्रमा निर्माणाधीन बहुतल्ले कार पार्किङ निर्माण कार्य विरुद्ध हाम्रो सिक्किम पार्टीका अध्यक्ष डाक्टर बीना बस्नेतले नेशनल ग्रीन ट्रिब्युनलको पूर्वोत्तर अञ्चल कोर्टमा गत 9 जनवरी 2022 को दिन याचिका दर्ता गरेकी थिइन्। त्यहाँ निर्माण गरिँदै गरेको 14 तल्ले बहु कार पार्किङ भवन क्षेत्रको निम्ति जोखिम रहेको अनि प्राकृतिक विनाश रहेको उल्लेख गर्दै उनले याचिका गरेकी थिइन्। उनको उक्त याचिकामाथि सुनवाई गर्दै नेशनल ग्रीन ट्रिब्युनल कोर्टले 19 जनवरी 2022 को दिन उक्त निर्माण बहुतल्ले कार निर्माण परियोजनामाथि स्टे अर्डर जारी गरेको थियो। तर आज यसबारे पुनः सुनवाई गर्दै कोर्टले डाक्टर बीना बस्नेतले कोर्टलाई मिसगाइड गरेको ठहर गर्दै उक्त याचिका रद्द गरिदिएको छ। यो सँगै कोर्टको समय नष्ट गरेको भन्दै डाक्टर बीना बस्नेत विरुद्ध उल्टै 5000 जरिमाना लगाइदिएको छ। पुरानो वेस्ट पोइन्ट स्कुल परिसरमा निर्माणाधीन रहेको उक्त योजना मिसो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेडद्वारा गरिँदैछ। यो योजनाको लागत 300 करोड रुपियाँ रहेको छ। नेशनल ग्रीन ट्रिब्युनलले डाक्टर बीना बस्नेतद्वारा दर्ता याचिकालाई रद्द गर्न साथै अब यो निर्माण कार्य पुनः सुरु हुने बाटो खुल्ला भएको छ। आज राज्यका स्वास्थ्य मन्त्री एमके शर्माले सोरेङ जिल्लामा निर्माण हुने सामुदायिक स्वास्थ्य केन्द्रको प्रस्तावित भूमिको निरीक्षण गरे। उनले त्यहाँ पुगेर स्थलगत निरीक्षण गर्दै अधिकारीहरूसँग सामुदायिक स्वास्थ्य केन्द्रको संरचनाको विस्तृत रूपमा जानकारी लिए। यस अवधि मन्त्री शर्मासँग समाज कल्याण विभागका प्रमुख अभियन्ता अनि अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो।
सोरेङ जिल्लाको च्याखुङमा निर्माणाधीन रहेको नेताजी सुभाष चन्द्र बोस उत्कृष्टता विश्वविद्यालयको कार्यकारी समितिको एक बैठक हिजो मंगलबार राज्यका मुख्य सचिव एससी गुप्ताको अध्यक्षतामा विश्वविद्यालय परिसरमा सम्पन्न भयो। बैठकमा निर्माणाधीन विश्वविद्यालयको योजनाबारे विस्तृत रूपमा छलफल गरियो। सोरेङ जिल्लाका जिल्लापाल भीम ठटाल, शिक्षा विभागका अतिरिक्त मुख्य सचिव, प्रधान मुख्य अभियन्ता, मुख्य अभियन्ता, निर्देशक लगायत अन्य अधिकारीहरूको उपस्थिति रहेको यस बैठकमा निर्माण एजेन्सी सिबिन ग्रुपका प्रतिनिधिहरूले योजनाबारे जानकारी गराए। परियोजनाको निर्माण कार्य, जल आपूर्ति, विद्युत, इन्टरनेट कनेक्सन आदि विषयबारे बैठकमा समीक्षा गरियो। समितिले निर्माण कार्यले गति लिएको र कार्यान्वयन गर्ने निकायले उपलब्ध गराएको प्रगति प्रतिवेदनले पहिलो चरणको योजना समयमै सम्पन्न हुने देखाएको छ। स्मरण रहोस्, च्याखुङमा निर्माणाधीन नेताजी सुभाष चन्द्र बोस उत्कृष्टता विश्वविद्यालय राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङको एक प्राथमिकतामा रहेको योजना हो। यो विश्वविद्यालय सिक्किम र पूर्वोत्तरको मात्र नभई सम्पूर्ण हिमाली क्षेत्रलाई समेट्ने स्थानीय लोकाचारका साथ शिक्षाको ग्लोबल हब बन्ने परिकल्पना गरिएको छ। यसले सोरेङ अनि च्याखुङ क्षेत्रको विकाससँगै राज्यको अर्थनीतिलाई वृद्धि गर्ने चरम सम्भावना रहेको छ। हस्तशिल्प एवं हथकरघा निर्देशालय अन्तर्गत सिक्किम हथकरघा एवं हस्तशिल्प विकास निगम लिमिटेडले 1 मार्चदेखि 15 मार्चसम्म राष्ट्रिय हथकरघा विकास योजना 2021-22 अन्तर्गत प्रदर्शनी कार्यक्रम सुरु गरेको छ। यहाँको जिरो पोइन्ट स्थित निर्देशालय परिसरमा 1 मार्चदेखि सुरु भएको यो प्रदर्शनीको आज वाणिज्य एवं उद्योग विभागका आयुक्त एवं सचिव डाक्टर एचके शर्माले उद्घाटन गरे। कार्यक्रममा निर्देशालयका निर्देशक श्रीमती विनिता थापा लगायत अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रदर्शनीमा 30 वटा स्टल राखिएको छ। यसमा नागाल्यान्ड, मणिपुर, आसाम, त्रिपुरा, बिहार, पश्चिम बङ्गाल, उत्तर प्रदेश, झारखण्ड, लद्दाख, जम्मू अनि कश्मीर र सिक्किमले हथकरघा सामग्रीहरू बिक्रीको निम्ति राखेको छ। मुख्य अतिथिले आज उद्घाटनपछि प्रदर्शनीमा राखिएको स्टलहरूको अवलोकन गरे। पश्चिम सिक्किम दरमदिम समष्टि अन्तर्गत अप्पर थोङबोङ रुम्बुकका जिल्ला पञ्चायत सदस्य बिमला राईले एसडीएफबाट राजीनामा दिएर आधिकारिक रूपमा सिक्किम क्रान्तिकारी मोर्चामा सामेल भएकी छन्। आज दरमदिम समष्टि स्तरीय समितिका उपाध्यक्ष विकास सुब्बा, सचिव सन्तोष छेत्री तथा पार्टीका पदाधिकारीहरूले खदा लगाएर पञ्चायत सदस्य राईलाई पार्टीमा स्वागत जनाए। आज सोमबारे पार्टी कार्यालयमा उक्त स्वागत कार्यक्रमको आयोजन गरिएको हो। जिल्ला पञ्चायत सदस्य राईले एसडीएफ अध्यक्षलाई लेखेको राजीनामा पत्र उनले आफ्नो इच्छामा राजीनामा दिएको उल्लेख गरेकी छन्। दार्जिलिङ नगरपालिका चुनावमा हाम्रो पार्टीका संस्थापक अजय एडवर्डको हारेर पनि जित भयो। नगरपालिकाको मोठ 32 मध्ये 18 आसनमा जितसँगै अजय एडवर्डको नेतृत्वमा रहेको हाम्रो पार्टीले नगरपालिकामा बोर्ड गठन गर्ने निश्चित भएको छ। तर अजय एडवर्डको भने यस चुनावमा हार भएको छ। यति मात्र होइन, गोजामुमोका नगरपालिका अध्यक्ष पदका उम्मेद्वार पीटी ओलाको पनि यस चुनावमा हार भएको छ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष पदका उम्मेद्वार अमर लामाले जित हासिल गरेका छन्। नगरपालिका चुनावमा जनताले पार्टीलाई बहुमत दिएपछि हाम्रो पार्टीका संस्थापक अजय एडवर्डले सबैसँग मिलेर काम गर्ने मन्तव्य व्यक्त गरे। उनले दार्जिलिङ नगरपालिकाभित्र अवैध निर्माण विरुद्ध भने कठोर पहल गर्ने कटिबद्धता व्यक्त गरेका छन्। यो पालि नगरपालिका चुनावमा हाम्रो पार्टीले 18 आसन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 9, गोजामुमोले 3, तृणमूल कङ्ग्रेसले 2 वटा आसनमा जित हासिल गरेका छन्। तर यस चुनावमा भाजपा गोरामुमोको गठबन्धनले एउटा पनि आसन जित्नु सकेन। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 22बाट खडा भएका थिए, जहाँ गोजामुमोका उम्मेद्वार ज्ञानी सिंहले उनलाई केवल 5 भोटले पराजित तुल्याएका छन्। यस वार्डमा अजय एडवर्डलाई 273 भोट प्राप्त भएको छ भने उनका प्रतिद्वन्द्वी ज्ञानी सिंहलाई 278 भोट प्राप्त भएको छ। यसरी नै गोजामुमोका नगरपालिका अध्यक्ष पदका उम्मेद्वार पीटी ओलालाई हाम्रो पार्टीका सीतम लामाले 130 अधिक भोटले पराजित तुल्याएका छन्। यस चुनावमा सीतम लामाले 361 अनि पीटी ओलाले 231 भोट पाएका छन्।
हामी त्यस्तो सोचेको छैन, किनभने हाम्रो टिम होइन, म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटीमा भएको भनेको मेरो अङ्ग नै त्यहाँ भइरहेको, हाम्रो सोच विचार त्यहाँ पुगिरहेको। सो एउटा टिम वर्कमा हामी काम गर्छौँ। 32 जनामा जतिजना सक्षम अनि जो असक्षम भयो, हामी उहाँहरूसँग पनि उहाँहरूलाई प्यारलल प्रकारले हामीले कतिवटा कमिटीमा हाल्छौँ।
यो चेयरम्यान घोषणा कहिलेसम्म गर्ने?
यो अब आजदेखि उपरान्त सरकारको नियमअनुसार कति दिनसम्म दिएको छ, मैले सुन्नुमा आएको 8 तारिक, 9 तारिकसम्म बोर्ड फर्म गर्नु भनेको छ। त्यो नियमअनुसार आजसम्म हामीले सरकारको नियम एउटा पनि उल्लङ्घन गरेको छैन। अनि बोर्ड फर्म गर्ने पनि त्यही सरकारको नियमअनुसार, वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट अनुसार हामी यो गर्छौँ।
आज क्रसफिट सिक्किमले प्रेस वार्ता गरेर प्रथम संस्करणको सफलतापूर्वक आयोजनको निम्ति प्रायोजक अनि सहयोगी हातहरूलाई आभार व्यक्त गरेको छ। राजधानीको एक होटलमा आज आयोजित प्रेस वार्तालाई सम्बोधन गर्दै आयोजक पक्षले सिक्किममा प्रथमपल्ट 1 जनवरीदेखि आयोजित प्रतियोगितामा 28 भन्दा अधिक प्रतियोगीहरूले सहभागिता जनाएको बताए। भविष्यमा यसलाई अझ भव्यताको साथमा गर्ने पनि आयोजक पक्षले बताए। प्रथम संस्करणमा महिला वर्गबाट गान्तोक निवासी टासी लामु भुटिया अनि पुरुष वर्गबाट कमल रसाइली विजेता बनेका थिए। यो प्रतियोगिताको प्रथम संस्करण सफलतापूर्वक आयोजन गर्न सहयोग पुर्याएकोमा आयोजक पक्षले तादोङ क्षेत्रका विधायक जीटी ढुङ्गेल अनि एसकेएम नेता लाक्पा मोक्तानलाई विशेष धन्यवाद दिएको छ। मानव उत्थान सेवा समिति रम्फू तहसिलद्वारा आरिटारमा महाशिवरात्रि पर्व भव्य रूपमा पालन गरियो। कार्यक्रममा महात्मा ज्ञान बाईजीले ईश्वर भक्ति पर्यटक आउने मौसम जस्तो नरहेको अनि ईश्वर भक्ति भनेको दैनिक रूपमा निरन्तर गरिरहनुपर्ने कुरा हो भन्ने बताइन्। हामी शिवरात्रि पर्व मनाउँछौँ, तर भगवान शिवले कसको ध्यान गर्नुहुन्छ भन्ने बारे मानव समाजले खोजी गर्नु नितान्त आवश्यक रहेको उनले बताइन्। उनले प्रथम भक्तिको खुड्किलो सत्सङ्ग रहेको बताइन्। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा वरिष्ठ कार्यकर्ता डीबी खिया दार्जिलिङ, सिक्किम राज्य समष्टि उपाध्यक्ष कमल सुब्बा, सिक्किम राज्य प्रचार सचिव सूर्य कुमार गिरी, स्थानीय समाजसेवी नरेन्द्र शर्मा विशेष रूपमा उपस्थित थिए। कार्यक्रमको सञ्चालन कमल प्रसाद शर्माले गरेका थिए भने स्वागत भाषण थमन नौब्याकले गरेका थिए। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचार लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता टेलिभिजन।